अहिले म हजुरहरूलाई हाम्रो पाल्पा तानसेनको गणेश मन्दिरको दर्शन गराउँदैछु। मेरो साथमै रहनुहोला। गणेश मन्दिर पाल्पा तानसेनको दर्शन गराउँदैछु। अस्ति मैले फेसबुक रिल्समा राखेको थिएँ भिडियो, अलिकति म्युजिकको कारणले गर्दाखेरि भिडियो राख्न सकिएन, किनभने भिडियो त्यस्तै किसिमको अलिकति कपिराइट माग्ने किसिमको म्युजिक परेछ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु भन्दै आज मैले फेरि भिडियो बनाएको छु, किनभने अस्ति भर्खर बनाएको थिएँ गणेश मन्दिरको र फेरि आज बनाएर राखिरहेको छु। यहाँ फोहोर नगरौँ, ठिक हो नि, यहाँ फोहोर गर्नु हुँदैन नि, तर फोहोर छैन पनि है। अहिले चाहिँ सफा पनि सफा रहेछ हाम्रो श्रीनगरको वन। यहाँ फोहोर नगरौँ, छैन है, अहिले चाहिँ फोहोर छैन, सफा छ। जसले पनि फोहोर सफा गर्नुभयो उहाँहरूप्रति सम्मान छ, उच्च सम्मान छ। आज म फेरि श्रीनगरमै भिडियो खिचेको छु, किनभने आज महोत्सवमा जाने मौका मिलेन, तर वनमा भने ट्याक्क भागेर आउन पाएको मौकामा ट्याक्क भ्लगिङ गरौँ, भिडियो बनाऊँ भनेर ट्याक्क बनाइहालेको। आज मान्छे जति सबै पक्कै पनि मेला हेर्न जानुभयो होला। यहाँ चाहिँ आज वन जङ्गलमा चाहिँ कोही पनि आउनु भएको छैन। अफिसली जो पनि अब मेलामा भनेपछि रमाइलो ठाउँमा भनेपछि नै जानुहुन्छ। वनमा घुम्न त रमाइलोको टाइममा कसलाई मनपर्छ र, तर म भने एक्सर्साइजको तौरमा आएर मजाले घुमिरहेको छु। घाम चाहिँ न्यानो न्यानो हुन लागिसकेको रहेछ है। अस्ति चाहिँ चिसो चिसो थियो, यो कपडामा मात्रै आउँदाखेरि चिसो थियो भने अहिले चाहिँ घाम न्यानै भइसकेछ है। म यहाँबाट देखाउँछु महोत्सव टुँडिखेलको कस्तो देखिँदो रहेछ है त। यो हो टुँडिखेल, जहाँ चाहिँ अहिले मेला भइरहेको अवस्था छ। हल्का जुम गरेर हेरौँ। यो हो तानसेनको टुँडिखेल, जहाँ चाहिँ अहिले तानसेन महोत्सव भइरहेको छ। यो चाहिँ टुँडिखेल देख्न सक्नुहुन्छ भिडियोमा। यो चाहिँ टुँडिखेल है, तानसेन टुँडिखेल, जहाँ चाहिँ जहाँ चाहिँ खेतीपाती हाम्रो चामल धान गहुँ खाने खेती उत्पादन गर्ने ठाउँ। यो चाहिँ माडी। आहा, यो चाहिँ माडी, यो चाहिँ हाम्रो पाल्पा माडी। पाल्पा। अहिले चाहिँ म ट्याक्क लाएर श्रीनगर तानसेनभन्दा माथि, टुँडिखेलभन्दा माथि ट्याक्क श्रीनगरको वनमा तपाईँहरूलाई ट्राभलिङ गराइरहेको छु। त्यहीँ तल टुँडिखेलमा चाहिँ धमाधम पाल्पा महोत्सव भइरहेको छ भने हामी चाहिँ अलिकति माथि जङ्गलमा घुमिरहेको अवस्था। अब चाहिँ नि अलिकति थोरै अगाडि पनि जानु पर्यो। यस्तो गरेर अगाडिको दृश्य देखाउँछु म हजुरहरूलाई। यो चाहिँ तानसेनदेखि अलिकति माथि। हेलो, नमस्कार।
नमस्कार।
साँच्चै आरामै हुनुहुन्छ?
साँच्चै आरामै।
हजुर। हनुमान पार्कतर्फ लिएर जाँदैछु। यो भिडियोको चाहिँ अन्तिमसम्म रहनु होला। भिडियो चाहिँ अब रमाइलो हुनेछ पक्कै पनि भन्ने आशा गर्दै म हजुरहरूलाई चाहिँ हाम्रो यो हनुमान पार्कतर्फ लिएर जाँदैछु। हनुमान पार्क चाहिँ यो कति सालमा ट्याक्कै बन्यो भन्ने चाहिँ थाहा छैन, तर जे होस् पार्क चाहिँ आएर घुम्न यतात्यता गर्नको लागि चाहिँ निकै रमाइलो छ। हाई नानु, ट्याक्क लाएर अब चाहिँ हनुमान, अब चाहिँ हनुमान पार्क आइसक्यो है। एकैछिन साथमा रहनु होला। म हजुरहरूलाई चाहिँ हनुमान पार्क हनुमानजीको दर्शन गराउँछु। पहिला हनुमानभन्दा पहिला उहाँहरूको दर्शन गराउँछु है त। रमाइलो छ के छ आज यहाँ? मेडिकलको ट्रेनिङ?
मेडी मेडी मेडी
ए ए ए ए ए
हामीलाई पनि देखाउनु न।
हस्, हजुर हो,
भ्लग हो। हेलो, नमस्ते सबै।
नमस्ते।
युट्युब च्यानल छ हजुरको?
हजुर छ पदम राणा 9546 यस्तै के छ, भर्खर सिक्दैछु म, मलाई थाहा छैन, यसो सिकेको मात्रै हो।
के छ नाम? ए हेलो सबैजनाले के भन्नु
पदम राणा,
पदम राणा मगरको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Thank you.
Welcome.
हजुरले पनि केही भनिदिनुहुन्छ कि नभन्ने? ल ल ल, ठिक छ। अब म चाहिँ लागेँ कहाँ भन्दाखेरि चाहिँ हनुमान पार्कमा। यता चाहिँ तालिम धमाधम तालिम हुँदै रहेछ, यता चाहिँ नजाउँ। यता दाहिने साइडमा चाहिँ अब हनुमान पार्क, आजको चाहिँ डेस्टिनेसन हनुमान पार्क।
चाहिँ हनुमान पार्क यहाँबाट देख्न सक्नुहुन्छ। हल्का जुम गरौँ। हनुमानजी जय बजरङ्ग बलीजी की। अब चाहिँ उहीँ जाउँ, उहाँकै हनुमानजीकै पार्कमै जाउँ, नजिकै नजिकै गएर उहाँको चाहिँ दृश्य देखाउने प्रयास गर्छु म हजुरहरूलाई। यहाँ चाहिँ बर्खा भए पनि बस्ने ठाउँ मजाको छ, आनन्द आएर 10-15 जना आएर मजाले 10 जना 20 जना पनि बस्न मिल्दो रहेछ। यहाँ चाहिँ मजाले बसेर पिकनिक गर्न सकिने, मजाले नाच्न गाउन मजाले गर्न सकिने ठाउँ छ है। यहाँ चाहिँ आज कोही पनि हुनुहुन्न, किनभने अब यो सिजन पनि त होइन यो पिकनिकको लागि, रमाइलोको लागि। त्यसले गर्दाखेरि अब म देखाउँछु हजुरहरूलाई हाम्रो हनुमान पार्क। उहाँ हुनुहुन्छ हाम्रो हनुमान पार्क, बजरङ्ग बलीजी की जय, बजरङ्ग बलीजी की। देख्न सक्नुहुन्छ बजरङ्ग बली। हाम्रो चाहिँ हनुमान पार्क पाल्पा तानसेनमा श्रीनगर वनमा अवस्थित हनुमान पार्क। म चाहिँ धेरै अघिदेखि आउँछु, यहाँ आएर भिडियो गर्छु भन्ने सोचिरहेको थिएँ, तर चाहिँ कहिले के नमिल्ने कहिले के नमिल्ने, तर आज चाहिँ भाग्य संजोगले चाहिँ ट्याक्कै मौका मिलेर भिडियो चाहिँ जानी नजानी बनाएको छु। नयाँ नयाँ सुरुवात छ मेरो चाहिँ, जानी नजानी बनाएको छु। हेरिदिनु होला, सुझावहरू पनि दिनु होला, के कसो छ भनेर ट्याक्क सुझाव दिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो हनुमान, जय हनुमानजी की।